आजभन्दा 5 साल अगाडि नेपालमा आएको भूकम्पको सम्झनामा यो भिडियो र मोस्टली सिन्धुपाल्चोक र रामेछाप इफेक्टेड भएको कारणले त्यहाँनिर गएर हामीले सहयोग पुर्याएको थियौँ, जहाँ चाहिँ खाद्यान्न पदार्थहरू लिएर हामी त्यहाँनिर पुगेको थियौँ र हामीले त्यहाँनिर धेरै जसो फ्यामिलीहरूलाई देख्यौँ कि घर सबै भत्किएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ बाहिर टिनको छाप्रामा बसेर अथवा स्ट्यान्डमा बसेर जीवन काटिरहनु भएको थियो। त्यसपछि हामीले देख्यौँ विद्यालयहरू धेरै जसो भत्किएको, जहाँ चाहिँ विद्यालय भत्किएर विद्यार्थीहरूले पढ्न नपाएको परिस्थितिलाई लिएर हामीले सहयोग पुर्याएको थियौँ। विद्यार्थीहरूलाई चाहिने जति पनि सामग्री, स्टेसनरीहरू चिजहरू छ, ड्रेसहरू छ, त्यसको लागि हामीले अगाडि बढ्यौँ र प्रोभाइड पनि गऱ्यौँ। र साथसाथै विद्यालय भत्किएको कारणले उनीहरूको लागि हामीले टिनको टेन्ट बनाएर हामीले उनीहरूलाई राम्रो वातावरण बनाइदिएका थियौँ। नेपालमा धेरै विदेश विदेशबाट सहयोग आएको कारणले धेरै जसो स्पोन्सरहरू पनि आएर नेपालमै आएर उहाँहरूकै हातबाट पनि उहाँहरूले प्रोभाइड गरिदिनु भयो विद्यार्थीहरूको लागि। रामेछाप र सिन्धुपाल्चोक मात्र नभएर नेपालमा रहेको ललितपुरको धेरै जसो स्कुलहरूलाई नेपाल डन बस्को सोसाइटीले सहयोग पुर्याइदिनु भएको छ।
Thank you.
त्यसै गरी नेपालमा खटिएका नेपाली प्रहरीका फ्यामिलीहरूमा इफेक्टेड हुनेहरूको लागि खाद्यान्न सामग्री र साथसाथै टिनहरू प्रोभाइड गरेर धेरै नै सहयोग गर्नुभएको थियो नेपाल डन बस्को सोसाइटीले। नेपाल पुलिसलाई मात्रै नभएर जति पनि इफेक्टेड फ्यामिली हुनुहुन्थ्यो, सिन्धुपाल्चोक, रामेछाप, तिप्लेङ, धेरै जसो ठाउँमा नेपाल डन बस्को सोसाइटीले टिनहरू प्रोभाइड गरिदिनु भएको थियो। स्कुललाई भयो, फ्यामिलीलाई भयो, एउटा घर बनाउँदा लाग्ने टिनको क्वान्टिटी चाहिँ प्रोभाइड गरेको थियो। र यसै गरी यति भन्दैमा म नेपाल डन बस्को सोसाइटी र जति पनि सहयोग गर्नुभएको थियो देश विदेश, इन्डिया, पाकिस्तान, इटाली, कोरिया है, साथसाथै थाइल्यान्डहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूको लागि धेरै धेरै धन्यवाद दिँदै thank you so much भन्न गइरहेको छु।